नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला संसदमा सरकारको नीति तथा कार्यक्रम आउने तयारीसँगै प्री बजेटमाथि छलफल चलिरहेको छ र विभिन्न राजनीतिक दलहरूले आफ्ना आफ्ना धारणाहरू राख्ने क्रम जारी नै छ र मुलुकको प्रतिपक्षी दल अर्थात् संसदमा प्रतिपक्षी दल रहेको नेपाली कांग्रेस सरकारद्वारा प्रस्तुत गरेको बजेटको केही भाग अथवा आगामी बजेटको पूर्व तयारीका विषयमा नेपाली कांग्रेसका धारणाहरू के के छन् भन्ने विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थ राज्य मन्त्री चिनकाजी श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद शिवजी।
सरकारले प्री बजेट संसदमा पेश गर्यो, कांग्रेसले यसलाई कसरी हेरिरहेछ?
अब सरकारको जुन अहिले देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि र उत्पादनमुखी जुन बजेट ल्याउने भनेर चाहिँ उसले भनिरहेको छ, त्यो चाहिँ वास्तवमा कति त्यो बजेट चाहिँ कार्यान्वयनमुखी होला भन्ने कुरा चाहिँ वास्तवमा अझ त्यो बजेट प्रस्तुत भइसकेपछि थाहा हुन्छ शिवजी। किनभने अब भन्न त उत्पादनमा वृद्धि गर्ने भन्ने कुरा गरेको छ। अब उत्पादन वृद्धिको साथसाथै त्यो उत्पादन वृद्धि गर्नको लागि वैदेशिक लगानी र राष्ट्रिय लगानीको अभिवृद्धि गर्नको लागि एउटा हामीले सरकारले वातावरण बनाउने भन्ने किसिमको एउटा उद्घोष गरेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। त्यसले चाहिँ हामीलाई घचघचाएको छ वास्तवमा भन्ने हो भने। तर अब त्यो त कस्तो भने हामीले थाहा पाइसकेका छौँ, कतिपय कुराहरू त हामीले घोषणा गर्छौँ, भन्छौँ, सैद्धान्तिक छलफल गर्छौँ, नीतिहरू हामी प्रस्तुत गर्छौँ, तर त्यसको चाहिँ उचित कार्यान्वयन हुन्न। हामीले चाहिँ अहिलेसम्म विश्वास गर्न सकिरहेका छैनौँ। किनभने भाषण हाम्रो ठुल्ठुलो हुन्छ, सपना हामीले धेरै ठुलो हामीले बाँडेका हुन्छौँ, तर त्यसलाई उचित ढङ्गले कार्यान्वयन गर्न हामीले सकिरहेका छैनौँ। र हामीले चाहिँ
त्यो यो सरकारसँग मात्रै हो अथवा विगतका सरकारहरूमा पनि देखियो त्यो?
अब विगतको सरकारहरूमा पनि देखिया छ, त्यो चाहिँ मैले देखिएको छैन भनेर म भन्न सक्दिनँ। खास गरिकन अब विगतको सरकार वास्तवमा भन्यो भने अब अलिकति काम गर्ने अवसर नपाएको सरकारको अवधिको कुरा मैले चाहिँ मूलभूत कुरा ठान्दछु। किनभने अब 7-8 महिना 8-9 महिनामा सरकार परिवर्तन भइरहने भएको हुनाले अब एउटा सरकारले ल्याएको नीतिलाई कार्यान्वयन गर्न सक्ने समयावधिको अभाव मैले देखेको छु होइन। अब विगतमा त निर्वाचन भयो, निर्वाचनको अवधिमा त अब के अरे अरू चाहिँ यो सेक्टरमा अरू क्षेत्रमा चाहिँ ध्यान दिन सक्ने अवस्था थिएन। यो विगत तत्कालको यो हिजोको शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई हामीले हेर्दाखेरि
त्योभन्दा अगाडि प्रचण्डको सरकार, विगतका सरकारहरू,
त्यो सरकारहरूले पनि मैले वास्तवमा चाहिँ बायस्ड नभइकन मैले भन्दाखेरि समय चाहिँ उनीहरूले पाएका होइनन् होइन। तर केपी ओलीको सरकारको अवधिमा त निर्वाचन थिएन, नयाँ जोस थियो, नयाँ उमङ्ग थियो, संविधान आइसकेको अवस्था थियो। अब उहाँले त तपाईँको चाहिँ अब के अरे जहाज किन्ने कुरा गर्नुभयो, अब बङ्गालको खाडीमा जहाज किन्ने कुरा गर्नुभयो, रेल ल्याउने कुरा गर्नुभयो र चाहिँ घर घरमा ग्यासको पाइपलाइन जोड्ने कुरा गर्नुभयो। उहाँले एकदम पपुलर कुरा गर्नुभयो, वास्तवमा जनतालाई तत्काल प्रभाव पार्ने किसिमको कुरा गर्नुभयो कि हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि उत्पादनमा वृद्धि गर्ने कुरा उहाँले गर्नु भएन।
अहिलेको लक्ष्य
वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ अहिले व्यापार घाटा छ, शोधनान्तर स्थिति पनि राम्रो छैन होइन।
राम्रो छैन,
विदेशी मुद्रा हामीले आर्जन गर्न सकेका छैनौँ, खालि चाहिँ के भने रिमिटेन्सबाट हामी चाहिँ बाँचिरहेका छौँ। त्यो रिमिटेन्स आउँछ अनि गाउँघरमा पुग्छ, अनि विदेशबाट आएको लत्ता कपडा हामी चाहिँ प्रयोग गर्छौँ, विदेशबाट आएको आलु प्याज हामी खान्छौँ होइन। त्यसले गर्दाखेरि सबै पैसा जति रेमिटेन्सबाट पैसा आउँछ त्यो सबै विदेश जान्छ। त्यसले गर्दा हाम्रो उत्पादन छैन। पहाडमा हामी बाटो खनेका छौँ, त्यो बाटोबाट चाहिँ मान्छे आउँछ, तर तलबाट चाहिँ विदेशी चाहिँ सामग्रीहरू खाद्य सामग्री माथि जान्छ।
माथि जान्छ।
भन्दाखेरि चाहिँ हामी चाहिँ ऋणात्मक छौँ, ऋणात्मक। हाम्रो बजेट ऋणले भरिपूर्ण छ, हाम्रो बजेट चाहिँ घाटा छ।
उत्पादन हामीले गर्न सकेका छैनौँ।
यति बेला तपाईँले उठाइरहेको मुद्दालाई स्ट्रेस गर्नलाई मुलुकमा स्थिर सरकारका निम्ति प्रचण्ड बहुमत भएको सरकार छ होइन, यसले चाहँदा त गर्न सक्छ नि त।
अब चाहँदा गर्न सक्छ भन्ने मान्छेहरूको चाहिँ एउटा दृष्टिकोण अहिले छ। उहाँले त्यो कुरा अहिलेको सरकारले भनिरहेको छ। ल अब समृद्धिको अब बेला आयो, अब हामी विकास गर्छौँ, हामीले अब राजनीतिक मुद्दा छैन, अब हामीले राजनीतिक अवस्थामा हामीले अल्झिने अहिलेको स्थिति होइन। हामीले सबैले मिलेर प्रतिपक्षको समेत चाहिँ सहभागितामा उनीहरूको समेत सहयोगबाट हामी चाहिँ आर्थिक वृद्धितर्फ हामी अगाडि बढ्छौँ भनेर भनेको छ, होइन। तर मलाई त कस्तो लागिरहेछ भने नेपालमा एउटा अद्भुत चाहिँ घटनाहरू घटिरहेको छ। मैले त संविधान निर्माण गर्दाखेरि पनि मैले देखेको छु, यो कस्तो भने वितरणमुखी कुरामा हामी अलिक बढी ज्यादा उन्मुख भएर अगाडि बढिरहेका छौँ। अब विदेशीहरूले पनि र यहाँ राष्ट्रिय पुँजीपति वर्गहरूले पनि विश्वास गरिरहेको अवस्था छैन कि अब कम्युनिस्टहरूको सरकार एकदम बलियो सरकार, त्यो सरकारले आफ्नो पार्टीलाई बलियो बनाउने काम उसले भन्दा बढी गर्न सक्दैन। अब राष्ट्रिय पुँजीपतिहरू पनि सशङ्कित अवस्थामा छ। अस्ति राष्ट्र यो के अरे उद्योग वाणिज्य सङ्घमा पनि प्रधानमन्त्रीले बोल्नुभयो, अर्थमन्त्रीले पनि बोल्नुभयो, मैले पनि त्यहाँ गएर सुनेको छु। अब सपना चाहिँ धेरै ठुलो बाँडेको छ, तर राष्ट्रिय उद्योगपतिहरू पनि सशङ्कित अवस्थामा छ। उत्पादन वृद्धिको लागि र लगानीको अवसर चाहिँ को लागि चाहिँ वातावरण बनाउने कुरामा सरकारले कति चाहिँ हामीलाई सहयोग गर्छ भन्ने कुरा उनीहरू एकदमै सशङ्कित छ, सशङ्कित छ।
तर
अब विदेशीहरूले पनि अब खै अब यिनीहरू चाहिँ मजदुरको बढी कुरा गर्छन्, होइन। अब मजदुरहरूबाट चाहिँ यो के अरे अब उनीहरूको प्रतिफललाई बढी ध्यान दिन्छन्। त्यसले गर्दाखेरि चाहिँ हामी जसले लगानी गर्छौँ, हाम्रो चाहिँ पुँजी लगानी हुन्छ, त्यो लगानीको चाहिँ भन्दा पनि त्यो श्रमको मूल्य हुनुपर्छ भन्ने कुरामा कम्युनिस्टहरू लाग्छन्। त्यसले गर्दाखेरि हामी त भन्न सक्दैनौँ यहाँ लगानीको लागि उपयुक्त अवसर होला भन्ने कुरामा उनीहरू सशङ्कित छन्। त्यसले गर्दाखेरि हामीलाई गाह्रो भइरहेको छ।
भनेपछि एउटा एजेन्डा पार भयो।
यो
नेपालमा राजनीतिक अस्थिरता छ, त्यस कारणले विकास निर्माणका काम रोकिए अथवा चाहिँ आर्थिक उन्नतिमा चाहिँ के अरे अप्ठ्यारो पर्यो भन्ने अब राजनीतिक अस्थिरताको एउटा पार्ट चाहिँ अब सकिएको
सकिएको चाहिँ अब हो। यसो हेर्दाखेरि पार्टी एक हुने भयो भन्ने हिसाबले पार्टी एक हुने उद्देश्यका साथ उहाँहरूले चाहिँ अब चाहिँ के अरे ठुलो पार्टीको रूपमा अगाडि आउनु भएको छ। तर फेरि चाहिँ खटपट सुरु भएको छ। यो खटपट भनेको के हो? खटपट सिद्धान्त ठुलो बोक्ने, होइन, समृद्धिको कुरा हामी गर्ने, विकासको लागि हामी सबै एकजुट भएर अगाडि बढ्ने भएर भन्ने, अनि फेरि प्रधानमन्त्रीले सबै अधिकार आफूमा निहित गर्ने, आफूमा निहित गर्ने। हामी चाहिँ अहिले चाहिँ स्थानीय तहको कुरा गरेका छौँ, स्थानीय सरकार बनिरहेको छ 753 भन्दा बढी, अनि त्यहाँबाट प्रदेशको सरकार बनिरहेको छ। सम्पूर्ण केन्द्रको अधिकारलाई विकेन्द्रित गराएर हामीले चाहिँ स्थानीय तहमा पुर्याउँदैछौँ, होइन। हामी चाहिँ कुरा चाहिँ स्थानीय सरकारले बलियो बनाउने, जनताको समस्या जनता आफैले सुल्झाउने, जनताको अधिकार जनताद्वारा नै प्रयोग गर्ने भएर हामी कुरा गर्छौँ। विकेन्द्रीकरणको ठुलो चाहिँ हामी चाहिँ प्रयोगको कुरा गर्दैछौँ। तर चाहिँ गृह मन्त्रालयको राष्ट्रिय अनुसन्धान त्यस्तो संवेदनशील अङ्ग, गृह मन्त्रालयको के अरे कार्यक्षेत्र भनेको देशमा शान्ति सुरक्षा कायम गर्ने, शान्ति सुरक्षा कायम गर्नको लागि आवश्यक चाहिँ अङ्ग भनेको राष्ट्रिय अनुसन्धान विभाग, होइन, विभाग।
आयोग विभाग
त्यो विभाग चाहिँ प्रधानमन्त्रीले आफ्नो मातहतमा राख्दैछ। अनि देशको राजस्वलाई चुहावट नियन्त्रण गर्नको लागि तपाईँको चाहिँ नि राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको आफ्नो मातहतमा राख्दै हुनुहुन्छ उहाँले। अनि सम्पत्ति शुद्धिकरणको चाहिँ आयोग पनि उहाँले आफ्नो मातहत राख्दै हुनुहुन्छ। र प्रधानमन्त्रीले आफैले डाइरेक्ट चाहिँ एक्सर्साइज गर्ने, सम्पूर्ण अधिकार आफूले प्रयोग गरेर देशमा शासन चलाउने र अधिनायकवादी खालको प्रवृत्तिको विकास गर्ने जुन काम भइरहेको छ, यसले चाहिँ के भन्दाखेरि देशमा एउटा भयावह स्थिति, बडो एउटा चाहिँ नकारात्मक स्थिति चाहिँ यहाँ चाहिँ पैदा भएको छ।
भने कहीँ न कहीँ
र चाहिँ के भन्दाखेरि एउटा डिभिजन अफ लेबरको कुरा गर्छौँ नि हामी जहिले पनि, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, हामीले हाम्रो घर चलाउँदाखेरि पनि हामीले घरको मूल्यले के काम गर्ने, छोराले के गर्ने, छोरीले के गर्ने, आमाले के गर्ने, आफ्नो आफ्नो भूमिका हुन्छ।
सबैको आफ्नो आफ्नो भूमिका हुन्छ।
र त्यो चाहिँ सबैको श्रम, सबैको चाहिँ क्षमता, सबैको चाहिँ के अरे शक्तिलाई उत्पादनमा या चाहिँ आफ्नो वृद्धि, आफ्नो आर्थिक वृद्धिमा लगाउने कुरा हो नि। त्यो कुरा अहिले भइरहेको छैन कि चाहिँ अब सबै चाहिँ के अरे अङ्ग प्रत्यङ्गहरू, सरकारका अङ्ग प्रत्यङ्गहरू, विभागहरू, निकायहरू, विभिन्न तहहरूलाई सशक्तिकरण गरेर उनीहरूलाई अगाडि बढाएर चाहिँ हाम्रो देशको समृद्धिको लागि, आर्थिक वृद्धिको लागि अगाडि बढ्नुपर्ने बेलामा एउटा व्यक्तिले शासन चलाउँछु भरे हिजोको चाहिँ तपाईँको चाहिँ एउटा जस्तै चाहिँ पञ्चायतकालको जस्तो, राणा शासनकालको जस्तो एकदलीय खालको, एकतन्त्रीय खालको चाहिँ शासन चलाउने जुन अहिले सपना केपी ओलीले बोकिरहनु भएको छ, त्यसले झन् चाहिँ तपाईँको अहिले सम्पूर्ण के अरे जनमानसमा सम्पूर्ण चाहिँ यो चाहिँ लगानी वृद्धि गर्ने क्षेत्रमा लगानीकर्ताहरूलाई चाहिँ सशक्त तुल्याएको छ।
अलिअलि
त्यसकारण मलाई लाग्छ यो सपना उहाँले बाँड्न जान्नुहुन्छ। अर्थमन्त्रीले पनि अब उत्पादन वृद्धि गर्ने कुरा गर्नुभएको छ। उत्पादन वृद्धि गरेर लगानी गर्ने मान्छेहरूलाई चाहिँ पुँजीपतिहरूलाई चाहिँ आकर्षण गर्ने, उनीहरूलाई चाहिँ त्यो लगानी गर्नुको लागि वातावरण सिर्जना गर्ने कुरा गरिरहेको छ। त्यो कुरा मात्रै गरेर त भएन नि, व्यवहारमा उहाँहरूले चाहिँ गर्न सक्नुपर्ने मलाई चाहिँ विश्वास छैन।
तर अर्थमन्त्रीले त जिरोबाट सुरु गरेर यतिको गर्ने कोसिस गरिरहेको छु, काङ्ग्रेसहरूले ढुकुटी सिद्ध्याइदिए भनेर श्वेतपत्र जारी गरेर शून्यबाट सुरु गर्दैछु भनेर सुरु गर्नुभयो।
त्यो त अब हेर्नुहोस्, यो अर्थमन्त्री त तपाईँको अचम्म खालको छ के। अब यो चाहिँ ढुकुटी रित्यो भने ढुकुटी कहाँ रित्यो नि? ढुकुटी त रित्याउने काम त चाहिँ के अरे अब यो कम्युनिस्टहरूकै सरकार त धेरै थियो। अब 64 सालभन्दा यता त प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, झलनाजी हुनुभयो, सरकार नेतृत्व गर्नुभयो, माधव नेपालजीले गर्नुभयो, त्यसपछि केपी ओलीजी गर्नुभयो, होइन, पटक पटक केपी ओलीजी गर्नुभयो। भन्दाखेरि त कङ्ग्रेसको नेतृत्व सरकार त कमै थियो, होइन। अब लास्टमा चाहिँ तपाईँको सुशील कोइरालाको पालामा त तपाईँको संविधान निर्माण गर्ने काममा व्यस्त हुनु पर्यो। शेरबहादुरजीको पालामा स्थानीय तह र प्रदेश तह र चाहिँ केन्द्रीय तहको सरकारको निर्माणको लागि चाहिँ निर्वाचनमा व्यस्त हुनु पर्यो, अभ्यस्त हुनु पर्यो।
चुनाव गर्ने
भनेपछि अब जति पनि यो घाटा बजेट जो छ, ढुकुटी रित्यो भनेर भन्नुहुन्छ, ढुकुटी रित्याउने काम त कम्युनिस्टहरूकै नेतृत्व सरकारले गरे हो भन्ने मलाई थाहा छ है। उहाँहरू त उनीहरूको क्याडर बेस्ड अर्गनाइजेसन भन्छ नि, कार्यकर्तालाई पोस्ने, कार्यकर्तालाई चाहिँ एकदम मोटो बनाउने उनीहरूको सिद्धान्तै हो कि कम्युनिस्टहरूको। त्यस कारण चाहिँ अब हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ के अरे माओवादी जनयुद्धकालमा 7% आर्थिक वृद्धि दर थियो, अहिले कति छ? 3.5, 3.5% भन्दा चाहिँ कम स्थितिमा मूल्य वृद्धि, कुल गार्हस्थ उत्पादनको वृद्धि भएको छ, अहिले घटेको छ। त्यो माओवादी जनयुद्धकालमा चाहिँ 7% मूल्य त्यो कुल गार्हस्थ उत्पादन टोटल देशको टोटल चाहिँ एउटा वृद्धि, आर्थिक वृद्धि, उत्पादनको वृद्धि भएको 7% थियो।
भएको मुलुकलाई
त्यो किन भन्दाखेरि 48 सालमा नेपाली काँग्रेसको सरकार थियो, त्यति बेला चाहिँ सारा चाहिँ तपाईँको उद्योगहरूलाई त्यो घाटामा गएको उद्योगहरू, सेतो हात्तीको रूपमा चाहिँ हामीले पाल्नुपर्ने उद्योगहरूलाई निजीकरण गरेर निजी क्षेत्रलाई उत्पादनमा उनीहरूलाई अभ्यस्त गराउने र निजी क्षेत्रको लगानीलाई भित्र्याउने, विदेशी मुद्राको आर्जन गर्ने त्यस्तो किसिमको एउटा आर्थिक उदारीकरण, निजीकरणको जुन नीति ल्याएको थियो र भ्याट जो अहिले लागू भएको छ, अहिले हाम्रो नेपालको भ्याटको चाहिँ के अरे चाहिँ जुन चाहिँ कार्यान्वयनले गर्दा देशको अर्थतन्त्रको 40% आम्दानी त्यो भ्याटबाट हुन्छ।
तर
त्यो कसको पालामा भयो भन्दा म सहायक मन्त्री थिएँ, डाक्टर रामशरण अर्थमन्त्री हुन्। त्यति बेला चाहिँ हामीले सारा एमालेहरू, सबै पुँजीपतिहरू, सबै व्यापारीहरू, हाम्रै कङ्ग्रेसको केही नेताहरू पनि यो चाहिँ भ्याटको विरुद्धमा थियो। तर त्यो भ्याट लागू गराएर हामीले छोड्यौँ र त्यो भ्याटको कारणले आज हाम्रो देशको अर्थव्यवस्था टिकेर बसेको छ।
तपाईँले गम्भीर कुरा
र अहिले 2 अङ्कको आर्थिक वृद्धि दर हुनुपर्थ्यो। त्यो 48 सालदेखिको चाहिँ जुन हाम्रो आर्थिक नीति, जुन नयाँ आर्थिक सुधारका कार्यक्रम जो हामीले त्यति बेला प्रस्तुत गऱ्यौँ कङ्ग्रेसको सरकारले 48 सालमा, 51-52 सालमा त्यसलाई निरन्तरता हामीले दियौँ, त्यसले हामीलाई टिकायो।
सकेन।
जनयुद्धताका चाहिँ उत्पादनमा वृद्धि हुन सकेको थिएन, बाटोघाटो बनेको थिएन, केही थिएन, सबै कुरा ध्वस्त भएको थियो। त्यति बेला काम गर्ने अवसर थिएन, विदेशीहरू चाहिँ नेपालबाट पलायन भएर गएको अवस्था थियो। त्यस्तो अवस्थामा पनि 7% आर्थिक वृद्धि दर थियो। आज किन घट्यो? 3.5मा किन झऱ्यो? अझ हामीले जानेनौँ भने अझ घट्दैछ। अनि हामीले भाषणमा ठुल्ठुला कुरा गरेर हुन्छ, जनतालाई
अहिलेको सरकारले यसलाई वृद्धि गर्ने 3.5बाट वृद्धि गर्ने कुनै लक्षण देख्नु भएको छ?
होइन, लक्ष्य त लिएको छ, लक्ष्य त अब चाहिँ चन्द्रमामा पुग्ने लक्षण मैले चाहिँ अब खै अब चाहिँ यो के अरे अब अनुत्पादक क्षेत्रमा खर्च घटाउने भनेको छ।
लक्ष्य भन्दा लक्षण
अब कर्मचारीहरू चाहिँ को सङ्ख्यामा पनि घटाउने भनेको छ। तर घटाउने भनेर के गर्ने, अब प्रदेशमा कर्मचारी प्रशस्त चाहिएको छ। अब चाहिँ तपाईँ स्थानीय तहमा 16-17 हजार कर्मचारीको अभाव भनेर भनिएको छ। अब स्थानीय तहमा कर्मचारीको चाहिँ व्यवस्थापन हुनु पऱ्यो, प्रदेशमा हुनु पऱ्यो, अब केन्द्रमा हुनु पऱ्यो। जुन अब केन्द्रमा भएको कर्मचारीलाई हामीले चाहिँ अब गाउँमा उनीहरू जान सक्ने अवस्था छैन, उनीहरू जान्नु भनेर बसेका छन् गाउँमा, होइन। अब केन्द्रमा पनि हामीले कर्मचारीलाई पालिराख्नुपर्ने, गाउँमा नयाँ कर्मचारी चाहिने भन्दाखेरि अलिकति अहिले समस्या त छ। तर के भन्दाखेरि अब उही कार्यकर्ता
अनुत्पादक भनेको कर्मचारी मात्रै रहेन नि, म्यानेजमेन्टका अरू पाटाहरू पनि रहे।
अरू पनि रहे। अब यो चाहिँ के भने फजुल खर्च भनेपछि अब यसले अब यो के भन्दा अब सांसद कोषको कुरा, निर्वाचन क्षेत्र पूर्वाधार विकास का लागि चाहिँ अब 3 करोडको रूपमा एकजना निर्वाचित सांसदले खर्च गर्न पाउने कुरालाई कटौती गर्नुपर्छ भनेर भनेका छन् भन्न त अर्थमन्त्रीज्यूले। त्यो अब चाहिँ सांसदहरूले चाहिँ फेरि यो हामीलाई चाहिन्छ भनेर भनेको छ, प्रेसर छ, त्यो प्रेसर उहाँले कतिको थाम्नुहुन्छ, होइन। एउटा दुईवटा कुरा त उहाँले ल्याउनु भएको छ खर्च कटौतीको कुरा। खर्च कटौती त एउटा अब 50-60 अरबको खर्च कटौतीले त केही हुनेवाला त छैन नि। त के हो भने हामीले चाहिँ अब ट्याक्सको दायरा, करको दायरा पनि फराकिलो बनाउनुपर्छ, होइन। अब सबै ठाउँमा हामीले अब ट्याक्स होलिडे भनेर चाहिँ हामीले चाहिँ कर छुटको कुराहरू ल्यायौँ भनेदेखि फेरि चाहिँ विभिन्न कोणबाट प्रभावित भएर चाहिँ हामीले चाहिँ यो यस्तो किसिमको कुराहरू चाहिँ गऱ्यो भने त राम्रो हुन्न।
अहिले तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो र काङ्ग्रेस, तपाईँ काङ्ग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ, काङ्ग्रेसलाई अहिले सबैभन्दा बढी चार्ज लाग्ने, अहिले भर्खरै उद्योग मन्त्रीले चाहिँ के अरे भृकुटी कागज कारखानाको चाहिँ भ्रमण गर्नुभयो, हेर्नुभयो, त्यो त्यसपछि सबै राम्रा उद्योगहरू काङ्ग्रेसले बेचेर खाए भनेर चाहिँ ठाडो शब्दमा चाहिँ कोट गर्नुभएको छ।
यो अब यो अर्थमन्त्री त खालि के भन्दाखेरि पपुलर कुरा मात्रै गर्ने हो, होइन। अब घाटा हेर्नुहोस्, देशको कुनै पनि सरकारको बजेट चाहिँ नाफामुखी हुँदैन। हाम्रो घरको चाहिँ बजेट के हुन्छ, घाँटी हेरी हाड निल्नु भन्छ। हाम्रो आयस्ता जति छ नि, हाम्रो घाँटी जत्रो छ त्यत्रै चाहिँ हाड बनाएर निल्नुपर्छ भनेर हामी भन्छौँ। तर सरकारको बजेट भनेको जत्रो घाँटी छ, जत्रो हाड छ नि, हाम्रो आवश्यकता, हाम्रो योजना, देशको आर्थिक विकासको लागि जुन किसिमको योजना चाहिन्छ त्यसलाई पैसा धेरै चाहिन्छ।
त्यत्रै घाँटी बनाउनु,
हड्डी ठुलो बनाउनुपर्छ। हड्डी ठुलो बनाएपछि अनि घाँटी पनि त्यत्रै बनाउने भन्ने हुन्छ।
हड्डी जत्रो छ घाँटी,
सरकारको बजेट चाहिँ ठिक उल्टो हुन्छ। हाम्रो चाहिँ बजेट भनेको घाँटी हेरी हाड निल्ने, सरकारको बजेट भनेको हाड हेरी घाँटी बनाउने, त्यो हुन्छ, ठिक उल्टो हुन्छ।
हाड हेरी घाँटी बनाउनु
त्यसकारण सरकारको बजेट भनेको जहिले पनि घाटा बजेटै हुन्छ। हामीले चाहिँ अब सम्भावित चाहिँ के अरे करका दायराहरूबाट सम्भावित चाहिँ राजस्व वृद्धि हुने सम्भावनाबाट हेरेर हामीले त्यो चाहिँ बजेट चाहिँ अलिक ठुलो बनाउनु पर्छ, ठुलो बनाउनै पर्छ विकासको लागि। जति जति हामीले बजेट ठुलो बनाउँदै गयौँ उति उति हाम्रो विकासको के अरे चाहिँ अवसर औसत चाहिँ बढ्ने हो, आर्थिक वृद्धि बढ्दै जाने हो।
बढ्ने
त्यसले गर्दाखेरि अब त्यो घाटा के टालपल्ट, त्यस्तो टालपल्टे कुरा हो। टालटो चाहिँ तपाईँको चाहिँ के अरे हामीले चाहिँ तपाईँको विदेशी जुन सहयोग छ, अनुदानबाट आउने पैसाहरू छन्, त्यो चाहिँ पैसा आइरहेको छैन। किनभने हामीले खर्च गर्न सकेका छैनौँ। ठुल्ठुला योजनाहरू हामीले जो प्रस्तावित गरेको योजनाहरू हामीले विभिन्न कारणवश खर्च गर्न सकेका छैनौँ। कर्मचारी तन्त्रको असहयोग होला, हाम्रो चाहिँ के अरे चाहिँ विकास निर्माणका निकायहरू चाहिँ ले चाहिँ अब काम राम्रो गर्न सकेको छैन होला, क्षमता कम छ।
भने हामीसँग खर्च गर्ने क्षमता पनि कम छ।
समूचमा भन्दा खर्च गर्ने क्षमता कम भएको कारणले गर्दा बजेटको कार्यान्वयन, योजनाको चाहिँ कार्यान्वयन राम्रोसँग हुन सकेन। अनि बजेटको र योजनाको कार्यान्वयन नहुँदाखेरि विदेशी मुद्रा खर्च हुन सकेन। विदेशबाट आउने आर्थिक सहायता, वैदेशिक सहयोग त विदेशी मुद्रामा आउने हो नि, त्यो खर्च हुन सकेन। त्यसकारण चाहिँ हाम्रो के अरे शोधनान्तर स्थिति पनि राम्रो भएन, होइन। र चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अब के अरे बाहिरबाट चाहिँ हामीले सामान ल्याउनलाई हामीले चाहिँ हामीसँग मुद्राको चाहिँ पर्याप्तता छैन, अभाव भयो शोधनान्तर स्थिति।
अभाव मैले अहिले फेरि कोट्याएँ।
भनेपछि यो चाहिँ के भन्दाखेरि यो चाहिँ मुख्य चाहिँ हाम्रो देशको सबभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा के हो भने उत्पादनमा वृद्धि गर्नु पर्यो। जुन चिज हाम्रो चाहिँ यो के भन्दाखेरि आयात प्रतिस्थापन गर्ने, हाम्रो आयात बढी हुन्छ, निर्यात के अरे कम हुन्छ, अनि आयात प्रतिस्थापन भएन। त्यसकारण हामीले आयात कम गर्नको लागि हामीले चाहिँ यो कम्पेरेटिभ कस्ट भन्छ नि, यो तुलनात्मक हाम्रो चाहिँ लागत हिसाबले हामीले चाहिँ उत्पादनमा ध्यान दिनु पर्यो। हाम्रो चाहिँ जडीबुटीको उत्पादन गर्नु पर्यो। सुन्तला फलफुल खेती चाहिँ बङ्गलादेशदेखि लिएर विभिन्न के अरे अरू अरेबियन कन्ट्रीमा हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ सप्लाई गर्न सक्नु पर्यो।
सप्लाई गर्न सक्छौँ।
जुन कुरा हामीले यहाँ उत्पादन गरेर विदेशमा निर्यात गर्न सक्ने र हामीले चाहिँ तपाईँको विदेशी मुद्रा आर्जन गर्न सक्ने जुन खालको हाम्रो चाहिँ उत्पादन गर्नुपर्ने त्यो हामीले गर्न सकेका छैनौँ।
हामी
कृषि उत्पादनमा हामीले ध्यान दिन सकेनौँ समूचमा भन्दाखेरि। त्यो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आयात प्रतिस्थापन हुन्छ र अनि व्यापार घाटा पनि कम हुन्छ र हाम्रो आर्थिक वृद्धि दर बढ्छ र रोजगारीको अवसर पनि पर्याप्त मात्रामा सिर्जना हुन्छ। यो कुरा चाहिँ हामीले गर्नुपर्छ, सबभन्दा मुख्य कुरा भन्ने मलाई लाग्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। मैले एउटा प्रश्न उठाएको थिएँ, हजुरले त्यसलाई म फेरि सोध्छु। यति बेला तपाईँहरूलाई लागेको चार चाहिँ बाँसबारी उद्योगदेखि भ्रिकुटी कारखाना, ठुला ठुला कारखानाहरू बेचेर काङ्ग्रेसले चाहिँ सिद्ध्याइदियो।
त्यही त अब यही मैले भन्न खोजेँ कुरा के हो भने बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँमा अहिले चाहिँ तपाईँको गङ्गालाल हस्पिटल छ नि। गङ्गालाल हस्पिटलले अहिले देशमा यत्रो ठुलो चाहिँ के अरे चाहिँ मुटुको रोगीहरूको उपचार त्यहाँ भइरहेको छ। हजारौँ हजार के अरे गरिब गरिब फेरि खर्च गर्न गरिब मान्छेले पनि त्यहाँ निःशुल्क खर्च गर्न नसक्ने एउटा बिरामी, मतलब चाहिँ एउटा कम आय हुने एउटा चाहिँ सामान्य एउटा गरिब किसानले त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार पाए, भल स्थितिमा पाउँछ मुटुको भन्दाखेरि त्यस्तो चाहिँ काम भइरहेको छ।
सरदर 700देखि 1300 जना मान्छे आउँछन्
त्यो जुत्ता त चाहिँ सरकारले बनाउने होइन नि, जुत्ता त यहाँ कस्तो मार्केटमा कति राम्रो जुत्ताहरू छ। अहिले अन्तर्राष्ट्रिय स्तरको चाहिँ थाइल्यान्ड, ब्याङ्कक, यो चाहिँ के अरे चाहिँ हङकङको, चाइनाको जुत्तालाई इन्डियाको जुत्तालाई पनि कम्पिट गर्न सक्ने अहिले प्राइभेट सेक्टरबाट उत्पादन वृद्धि भएको छ, उत्पादन गरेको छ। अब सरकारले त्यो गर्ने हो, सरकारले कागज उत्पादन गर्ने, सरकारले चिनी उत्पादन गर्ने, सरकारले मल उत्पादन गर्ने, सरकारले मकै खेती गर्ने, धान खेती गर्ने हो।
भनेपछि खुल्ला अर्थ
त्यो त व्यक्तिले गर्ने हो। लगानीको अवसर हामीले दिनु पऱ्यो नि। यहाँ चाहिँ त प्रशस्त पैसा छ, विदेशीहरू पनि यहाँ चाहिँ लालित भएर बसेको छ। नेपालमा चाहिँ हावापानी राम्रो छ, सबै चाहिँ यहाँ चाहिँ राम्रो छ, तर हामी लगानी गर्नको लागि हामीलाई चाहिँ अवसर छैन, वातावरण छैन। यहाँ चाहिँ उद्योग दर्ता गर्नु पऱ्यो भने तपाईँको 5 महिना 6 महिना लाग्छ, 5-6 महिना लाग्छ उद्योग दर्ता गर्नु पऱ्यो भने। भनेपछि यहाँ सरकारी चाहिँ एउटा चाहिँ जुन प्रावधान नियम कानुनहरू पनि राम्रो छैन, होइन।
ल अलिकति फरक प्रसङ्गमा एउटा मात्र
त्यसले गर्दाखेरि चाहिँ सरकारले त के गर्नुपर्छ भने व्यक्तिले कुनै चाहिँ के अरे चाहिँ लगानीकर्ताले लगानी गर्न नसक्ने वा लगानी गर्दाखेरि चाहिँ फाइदा नहुने, होइन, जुन कुरा चाहिँ देशको लागि आवश्यक छ त्यस्तो चाहिँ व्यक्तिले गर्न नसक्ने काममा पो सरकारले चाहिँ लगानी गर्ने त, सेतो हात्ती हामीले पाल्ने त, यो चाहिँ गलत कुरा हो। यो त्यसै भएर यो कम्युनिस्टहरूको चाहिँ सिद्धान्त यो चाहिँ एउटा अहिलेको एउटा विश्वको चाहिँ एउटा आर्थिक अर्थतन्त्र, होइन, नयाँ विश्वलाई च्यालेन्ज गर्ने खालको चाहिँ उनीहरूले त्यो नीतिहरू ल्याउन सक्दैन। किनभने कम्युनिस्टहरूले त के गर्छ साँच्चै भने सरकारले नै सबै कुरा गर्ने भन्छ कि चाइनामा जस्तो अथवा अरू रुसमा जस्तो। अहिले चाइनाले त अब त आइसक्यो त, अर्कै निजीकरण आइसक्यो त्यहाँ त, होइन। अब त्यो डेङ सियाओपिङले त नयाँ आर्थिक उदारीकरणको नीति उनीहरूले ल्यायो नि त, अहिले त्यसरी पो अहिले विश्वमा चाहिँ चाइना अहिले अगाडि बढिरहेको छ। त्यो हिजोको कम्युनिस्टको जस्तो चाहिँ
भनेपछि उदार नीतिलाई अवलम्बन गर्नु आजको आवश्यकता पनि भइसक्यो।
भइसक्यो।
अब म अन्तमा छौँ। पार्टीको काङ्ग्रेसको केन्द्रीय सदस्य चिनगाई श्रेष्ठसँग कुरा गरिरहेको थिएँ जनता टेलिभिजनमा, पार्टीका बारेमा केही क्वेसन गरेनन् भन्लान् भन्ने भएर म एउटा मात्रै कुरा गर्छु। यति बेला काङ्ग्रेसभित्र अत्यन्तै गुठ मौलायो भनेर भनिन्छ, त्यस्तो अनुभव छ? कार्यकर्ताहरूले त्यस्तो भन्न थाले।
होइन, अब त्यो त तपाईँले अब ठिकै कुरा उठाउनु भयो। मैले त अब यसलाई चाहिँ होइन भनेर भन्न सक्दिनँ नि, भएको कुराले त मैले त हो त भन्नुपर्छ नि। गुड त मौलाएकै हो। अब 40-60को कुरा पनि तपाईँले सुन्नुभएको छ, होइन। अब त्यसकारण यसले चाहिँ काङ्ग्रेसलाई घाटा भइरहेको छ, त्यो चाहिँ पक्कै हो, मौलाएकै हो छ।
अहिलेको निर्वाचनको पराजयको परिणाम पछाडि काङ्ग्रेस अब चाहिँ पुनर्जीवित हुन्छ भन्ने आधार के देख्नुहुन्छ त? यस्तो मौलाको गुठ उपगुठ यस्तो चाहिँ अस्तव्यस्त छ,
अब यो गुट उपगुटको कारणले पनि हो, नभएको त अरू पार्टीमा नभएको त होइन, तर हाम्रो पार्टीमा चाहिँ गुट उपगुट छताछुल्लो हुने गरी बाहिर देखिने गरी हुन्छ कि। हाम्रो पार्टीमा अनुशासनको कारवाही हुँदैन है, तब भए पनि फिर्ता हुन्छ। यो चाहिँ समस्या हो। हाम्रो चाहिँ मास बेस्ड पार्टी, हाम्रो पार्टी क्याडर बेस्ड पार्टी छैन। क्याडरलाई चाहिँ अब ट्रेनिङ दिने कुरा पनि हामीको अभाव छ, अनुशासनमा राख्ने परिपाटीको कमी छ, त्यसले गर्दाखेरि हामीलाई समस्या भएको हो। अब हामी प्रतिपक्षमा छौँ, काङ्ग्रेस चाहिँ सत्तामा बस्दा चाहिँ अलिकति बढी नै मातिन्छ, होइन।
माछ।
कता कता चाहिँ काङ्ग्रेसका मन्त्रीहरू चाहिँ व्यक्तिमुखी हुन्छन्, पार्टीमुखी हुँदैन वा के के मुखी हुँदैन होइन भन्ने पनि गर्छन्। त्यसले गर्दाखेरि चाहिँ अब जब जब काङ्ग्रेस सत्तामा हुँदैन नि त्यति बेला चाहिँ काङ्ग्रेस सङ्गठित हुन्छ। अब 7 सालभन्दा अगाडि चाहिँ कस्तो अवस्था थियो, पञ्चायतकालमा कस्तो अवस्था थियो, हामी सङ्गठित ज्यानको बाजी लगाएर काम गरेका हो होइन। हामीले चाहिँ लिने भन्दा पनि दिनेतिर हामी त्यति बेला संलग्न थियौँ। अहिले पनि अब प्रतिपक्षमा बस्दा जहिले पनि काङ्ग्रेस चाहिँ सङ्गठित भएर चाहिँ सङ्गठन गर्नलाई चाहिँ अग्रसर हुन्छन्।
सङ्गठन गर्ने टाइम आयो,
चेत पाए यो चेत पाउनु पऱ्यो के, हाम्रो काङ्ग्रेसलाई अलि चाहिँ चेत पुगेको छैन। अब चाहिँ हामीले शिक्षा हासिल गर्दै हामी एकजुट भएर हामी अगाडि बढ्छौँ। देख्नु भएन हिजो मात्रै चाहिँ म त्यो चाहिँ निर्वाचन समितिको संयोजक, मैले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेँ।
संसदीय समिति
दुईवटा गुट उपगुटहरू सबै मिलेर चाहिँ एकजुट भएर एउटै मानसिकतामा हामी अगाडि बढ्नुपर्छ होइन, सहमति सहकार्यको सिद्धान्तलाई अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ हिजो चाहिँ सर्वसम्मतिबाट पार्लियामेन्ट्री पार्टीको वर्किङ कमिटी सर्वसम्मतिबाट चाहिँ हामीले बनायौँ।
बनाइयो।
त्यो चाहिँ एउटा काङ्ग्रेसको अहिले एउटा सङ्गठित भएर हामी अगाडि बढ्ने बाटोमा हामी अगाडि बढिसकेका छौँ, अग्रसर भइसकेका छौँ।
समय दिनुभयो धन्यवाद।
यसले राम्रो हुन्छ।
समय दिनुभयो धन्यवाद।
Thank you Shivji, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
सन्दर्भको साथमा।